तपाईँ पनि त एउटा बुहारी हो।
म पनि बुहारी हो, मेरो पनि आमाजुहरू हुनुहुन्छ, दुईजना हुनुहुन्छ, मेरो सासु ससुरा छ, मेरो बच्चा छ, म पनि एउटा छोरीको आमा हो। मैले त्यसरी कसरी पिट्न सक्छु कि? म त यो पो दङ्ग परेको छु। उहाँ रुँदै भन्नुभएको छ, ठिक छ, उहाँ रुनुभएको छ। अब नचिनेको नदेखेको मान्छेले त भन्छ नि त, अब एउटा महिला रुँदै आएछ भनेपछि त पक्कै यसलाई पिँडाइ परेको होला भन्छ। तर यहाँ गाउँ समाज छ के, यहाँ गाउँ समाजमा आएर कसैले पनि बुझ्नु भएको छैन। गाउँ समाज छ, मैले पिटेको हो कि, म कति दिन आएर यहाँ बस्थेँ। अब उहाँले भन्नुभएको छ त्यो आमाजु त्यहीँ बस्थे, त्यहीँ मलाई पिटी पिटी मलाई 4 वर्षसम्म आमाजुले र सासूले ससुराले पिटी पिटी मलाई डिप्रेसनमा मलाई पुरा आउन् भनेर उहाँले भन्नुभएको छ कि उहाँ कति महिना कति दिन बस्नुभएको छ यहाँ गाउँ समाजसँग सोध्नुहोस् कि हजुरहरूले।
के भन्नुहुन्छ आफ्नो बुहारीलाई? अब
के भन्ने मैले अब गर्नु बेइज्जत गरिसक्नु भएको छ होइन। अब त्यो झगडा गरेको क्लिपहरू पनि आएछ, त्यो झगडा भएको हो नभएको भन्दिनँ, सानोतिनो झगडा भएको हो। झगडा हुँदाखेरि बोलिन्छ, दुई पक्ष नै बोलिन्छ नि त झगडा हुँदा। म पागल छैन के, म पागल छैन, म एकैचोटि बुहारीलाई मात्र झम्टिनँ, बुहारी पनि त केही बोल्नुभएको थियो र म बोलेको थिएँ होला, त्यही भएर झगडा भएको हो। अब त्यो झगडा गर्दाखेरि उहाँले एकदम क्लिप क्लिप काट्दै के अरे आफू बोलेको केही पनि हाल्नुभएको छैन, खालि म बोलेको एडिट गरेर हाल्नुभएको छ के।
एडिट गरेर हाल्नुभयो।
यति बाटो यो भिडियो रेकर्ड गर्ने उहाँको अहिलेको मात्र होइन के, भाइसँग पनि सँगै हुँदाखेरि झगडा हुन्थ्यो, श्रीमान श्रीमतीको झगडा कस्तो हुन्न।
के भन्न चाहनुहुन्छ बुहारीले? अब भाइ, तपाईँको भाइ तपाईँको बुहारीको घर नटुटोस् भनेर हामी नेपाल सरकारको पनि ध्यान आकर्षण हुन्छ र हाम्रो बबाई न्युजको पनि कसै घरबार बिग्रिन हुँदैन भन्ने हुन्छ। तपाईँको पनि भाइको र बुहारीको घरबार नबिग्रोस् भन्ने सोचमा हुनुहुन्छ कि के कस्तो हुनुहुन्छ तपाईँ?
अब भाइको बुहारीको घरबार टुटोस्, एउटा सानो परिवार छ, परिवार बिग्रियोस् भन्ने त कसैको पनि चाहना हुन्न। तर यति सम्मान गर्नुपर्छ कि हामीलाई त नाङ्गै पारिदिनुपर्छ कि समाजको अगाडि। मान्छेले हेर्ने दृष्टिकोणै हामी कस्ता थियौँ कस्ता भयौँ कि अहिले। हामी अहिलेसम्म त्यस्तो सामाजिक सञ्जाल चलाएको पनि होइन कहिले पनि। कस्तो मान्छे अहिले कस्तो पुऱ्याइदिनु भएको छ कि हामीलाई राक्षसको दर्जा दिनुभएको छ कि मान्छेहरूले बुझ्नु भएको छैन। अब यहाँ हजुर आएर गाउँ समाजमा बुझिदिनुहोस् भनिदिनुहोस्, गाउँ समाजकोले भन्नुहुन्छ कि मैले भन्नभन्दा पनि मैले बुहारीलाई के गरेको थिएँ।
हस् हस्, धन्यवाद।